ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कबिउर जिन रचावै भानी। मोरी सुधारी सो सब भांति जासु कृपा नै कृपा गति मरै नमः। परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा गर्दै गर्दै सत्संग गर्ने क्रममा भगवानका अमोघ लीलाहरू समाहित भएको भागवतको नवम स्कन्धको द्वाविंशोध्याय यानि कि नवौं स्कन्धको 22औं अध्याय लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यो अध्यायसम्म आइपुग्दाखेरि नवम स्कन्धमा विभिन्न वंशका वंश चरित्रहरू, त्यस वंशमा भएका विभिन्न राजाहरूको कथा, त्यस वंशको विस्तारको बारेमा चर्चा परिचर्चा गर्दै रामको वंश, सूर्यवंशको सकेर कृष्ण भगवानको प्रादुर्भाव हुने वंश चन्द्रवंशको विस्तारको क्रममा हामीहरू छौँ। जस अन्तर्गत आज हामी त्यही वंश विस्तारलाई अझै आज अगाडि बढ्नेछ र 21औं अध्यायमा आइपुग्दाखेरि हामीहरू वंश विस्तारको एउटा चरणसम्म आइपुगेका थियौँ। जाउँ 22औं अध्याय के छ त्यसलाई हामी पनि हेरौँ। श्री शुक उवाच मित्रेयुश्च दिवोदासाश्च्यवनस्तत्सुतो नृप सुदासः सहदेवोथ सोमको जन्तु जन्मकृत। मुद्गलका पुत्र जो दिवोदास हुनुहुन्थ्यो, हामीले 21औं अध्यायमा दिवोदासको पढिसकेका छौँ, कसको छोरो कसरी जन्मिनु भएको थियो भन्ने कुरा हो। उनै मुद्गलका छोरा जो दिवोदास हुनुहुन्थ्यो उहाँबाट चाहिँ मित्रेयु नाम गरेका छोरा जन्मिनुभयो। मित्रेयुबाट चारवटा छोरा जन्मिनुभयो, जसका नामहरू च्यवन, सुदास, सहदेव र सोमक नाम गरेका चारवटा छोरा जन्मिनुभयो। सोमकका जन्तु आदि गरेका 100 भाइ छोरा हुनुभयो। जन्तु जेठा हुनुहुन्थ्यो र कान्छा हुनुहुन्थ्यो पृषत। पृषतबाट द्रुपद जन्मिनुभयो। द्रुपदबाट एउटी छोरी जन्मिनुभयो द्रौपदी र धृष्टद्युम्न आदि गरेका छोराहरू जन्मिनुभयो। एउटी छोरी द्रौपदी र साथमा धृष्टद्युम्न आदि छोराहरू जन्मिनुभयो। धृष्टद्युम्नबाट धृष्टकेतु जन्मिनुभयो। अनि भर्म्याश्वका वंशमा उत्पन्न, भर्म्याश्वको वंश यो चलेको थियो। भर्म्याश्वको वंशमा उत्पन्न भएका यी सबै राजाहरू चाहिँ पाञ्चाल नामले प्रसिद्ध छन्। पाञ्चालको कुरा अगाडि नै आएको थियो, तिनै पाञ्चालले प्रसिद्ध छन्। र अजमिडका चाहिँ अर्का छोरा हुनुहुन्थ्यो रिक्ष। रिक्षबाट संवरण हुनुभयो, जन्मिनुभयो। संवरणकी पत्नी सूर्यपुत्री चाहिँ तपतिबाट चाहिँ कुरुक्षेत्रका मालिक कुरुको जन्म सुरु भयो। कुरु वंशको यहाँबाट सुरु भयो। कुरुको मातापिताको नाम के थियो? संवरण र तपति। तपति भनेकी सूर्यकी पुत्री हुनुहुन्थ्यो। संवरणले बिहा गर्नुभएको थियो र कुरुक्षेत्रका मालिक कुरुको जन्म सुरु भयो। त्यही कुरुको जन्म सुरु भयो भन्नु मतलब कुरु वंश त्यहाँबाट वृद्धि भयो। फेरि कुरुका परीक्षित, सुधन्वा, जन्डु र निषाद नाम गरेका चारवटा छोरा हुनुभयो। सुधन्वाका सुहोत्र, सुहोत्रबाट च्यवन, च्यवनबाट कृति, कृतिबाट उपरिचर उपची भन्ने आउँछ, उपरिचर नाम गरेका वसु र उपरिचरबाट उपरिचर जो वसु थिए, वसुबाट बृहद्रथ आदि गरेका पुत्रहरू जन्मिनुभयो। त्यस वंश विस्तारमा धेरैजना पुत्रहरू जन्मिनुभयो। बृहद्रथ र उनका भाइहरू कुशाम्ब, मत्स्य, प्रत्यग्र, चेदीप आदि चेदी देशका राजा हुनुभयो। चेदी देश, चेदी नरेश हुनुभयो। बृहद्रथका बाट चाहिँ कुशाग्र, कुशाग्रबाट ऋषभ, ऋषभबाट सत्यहित, सत्यहितबाट पुष्पवान, पुष्पवानबाट जहु जन्मिनुभयो। बृहद्रथकी अर्की पत्नी हुनुहुन्थ्यो, एउटी बृहद्रथको एउटा पत्नीबाट कुशाग्र आदि जन्मिनुभयो। कुशाग्रबाट ऋषभ यसरी जन्मिनुभयो भने बृहद्रथकी अर्की पत्नी एउटा हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुभयो भनेदेखि यो बच्चा जन्मिने बेलामा चाहिँ दुईवटा बच्चा जन्माउनु भयो, दुईवटा टुक्रा, सिङ्गा सिङ्गा होइन, दुईवटा टुक्रा जन्मिनु भयो। ती दुईवटा टुक्रालाई चाहिँ ती आमाले चाहिँ बृहद्रथकी पत्नीले चाहिँ के गरिदिनु भयो, यो दुइटै काम नलाग्ने भनेर शरीर चाहिँ दुईवटा फग्लेटो के, एकतिर एउटा मात्रै फग्लेटो, एकतिर एउटा मात्रै फग्लेटो जन्मिनु भएको। अनि उहाँले फ्याँकिदिनु भयो, एउटा झाडीमा लगेर फ्याँकिदिनु भयो। त्यहाँ अब एउटा नाम जरा नाम गरेकी राक्षसी आएकी रहेछन्। अनि यसो त्यहाँ हेर्दै जाँदा त त्यो बच्चा, त्यो दुईटा टुक्रा बच्चा देख्नुभयो, बच्चाको दुईटा शरीर, कुन चाहिँ पापीले चाहिँ यो काटेर बिचबाट काटेर चाहिँ यो बच्चा मारेछ भन्ने लाग्यो र उहाँले लिएर गएर, अब भन्न चाहिँ शास्त्रमा चाहिँ भनिएको छ कि उहाँले चाहिँ सिएर चाहिँ त्यसलाई जोडिदिनु भयो भनिएको छ, यहाँ उहाँले जोडिदिनु भयो भन्नुभएको छ र बाँच्यो, बाँच त चाहिँ बाँचेस् भनेर भनिदिनु भयो भनेको छ। जरा नाम गरेकी राक्षसीले जोड्नु भएको भनेको यो यहाँ यो एउटा प्रकारको विज्ञान के देखिन्छ भने त्यसरी बिचैबाट काटिएको शरीरलाई पनि जोड्दाखेरि बाँच्न सक्ने विज्ञान चाहिँ त्यति बेला पहिल्यै रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ। अहिलेसम्म त्यो विज्ञान बनेको छैन कि कसैलाई शरीरबाट दुईटा बनाएर काटेर आराले काटेर अनि जोडेर बचाउने विज्ञान अहिलेसम्म चाहिँ लगभग 21औं शताब्दीको वैज्ञानिकसम्म चाहिँ भेटिएको छैन। तर हाम्रो इतिहास पुराणलाई इतिहासलाई कोट्याएर हेर्ने हो भने त्यो विज्ञान, त्यो प्रविधि, त्यो चाहिँ पहिले नै थियो भनेर भन्ने प्रमाण यहाँ हुन्छ। त्यही जरा नाम गरेकी राक्षसीले जोडेको हुनाले, जसद्वारा सन्ध भनेको जोडिनु, जरा भनेको जरा नाम गरेकी राक्षसीले जोडेको हुनाले जसको नाम जरासन्ध रहन गयो। जरासन्धको उत्पत्तिको बारेमा यहीँ नै यही कथा आउँछ। जरासन्धबाट सहदेव, सहदेवबाट सोमापी, सोमापीबाट सुरतस्रवा जन्मिए होइन। यी चाहिँ कुरु वंशीवाला भए। कुरुका जेठा जो छोरा थिए परीक्षित, उनी चाहिँ सन्तान रहित भए। अर्का छोरा जह्नुबाट सुरथ नाम गरेका छोरा भए। सुरथबाट विदुरथ, विदुरथबाट सार्वभौम, सार्वभौमबाट जयसेन, जयसेनबाट राधिक, राधिकाबाट अयुत, यसरी वंश विस्तार अगाडि बढ्यो। अयुतबाट क्रोधन, क्रोधनबाट देवातिथि, देवातिथिबाट ऋष्य, ऋष्यबाट दिलीप, दिलीपबाट प्रतीप नाम गरेका सन्तानहरू वंश विस्तार अगाडि बढ्यो। प्रतीपका देवापी, सन्तनु र वाण्डिक नाम गरेका तीनवटा छोरा जन्मिनुभयो। तीनमध्ये जेठो जो जेठा हुनुहुन्थ्यो देवापी, देवापी चाहिँ पिताको राज्य छोडेर वन जानुभएको थियो। वन गइसकेपछि पहिलो जन्ममा महाभिष नाम गरेका जो भएका सन्तनु राजा भए पहिलो जन्ममा होइन। उनी आफ्नो हातले जे जे वस्तुलाई छुन्थे ती सबै यौवन अवस्थामा प्राप्त हुन्थे, त्यस्ता राजा थिए सन्तनु है। महाभिष नाम गरेका सन्तनु राजा होइन भएका सन्तनु राजा भएका थिए। तिनले चाहिँ जे छोयो त्यो चाहिँ यौवन अवस्थामा प्राप्त हुन्थ्यो। राजा सन्तनु सधैँ शान्तिको अनुभव गर्थे, त्यसैले उनको नाम सन्तनु रहेको थियो। एकपटक उनको राज्यमा चाहिँ 12 वर्षसम्म चाहिँ राज्य भएको थिएन, के अरे वर्षा भएको थिएन राज्यमा। अनि त्यो वर्षा नभइसकेपछि त्यहाँ सबैले परिचर्चा गर्दाखेरि चाहिँ यिनले चाहिँ नियम अपराध मिचेर चाहिँ काम गरेको हुनाले यिनको राज्यमा चाहिँ नभएको, न्यायपूर्वक राज्य नभएको हुनाले भनेर भन्दा के न्याय भएन भनेको ब्राह्मणहरूले चाहिँ भन्दै त दाई हुँदा हुँदै दाईलाई नसोधिकन त कसरी राजा भइस् भने। दाई भनेको को हो? दाई भनेका तिनै के अरे अगाडि हामीले देवापी जो प्रतीपका छोरा हुनुहुन्थ्यो नि, देवापी के हो, देवापीको जेठो छोरो के अरे प्रतीपका छोरा देवापी जो जेठो छोरो हुनुहुन्थ्यो, अनि सन्तनु माइलो छोरो हुनुहुन्थ्यो। माइलो छोरा चाहिँ राजा हुनुभयो के जेठोलाई छोडेर, जेठो चाहिँ जङ्गल गएको अवसर पारेर हो त्यो। त्यसैले दाईसँग चाहिँ गएर चाहिँ अनुमति लिएर दाईले राज्य चाहन्छ भने दाईलाई दियो भनेदेखि न्यायपूर्वक राज्य हुन्छ र पानी पनि वर्षन्छ भनिसकेपछि सन्तनु वनमा जानुभयो। वनमा गएर देवापीलाई राज्य ग्रहण गर्न अनुरोध गर्नुभयो। तर देवापीलाई चाहिँ त्यो अस्मक आदि ब्राह्मणहरू चाहिँ पठाएर चाहिँ पहिले नै त्यहाँ चाहिँ उनको चाहिँ त्यो के भन्छ दिमाग भुट्ने काम भइसकेको थियो देवापीको। त्यही भएर देवापीले राज्य स्वीकारेनन्, उल्टो वेदको निन्दा गरेर गाली गरेर त्यो उ गरेर वेद भ्रष्ट भनेर दुनियाँ गरेर गाली गरेर पठाउनु भयो देवापीले। कसलाई? सन्तनुलाई, आफ्नो माइलो भाइलाई होइन। अनि त्यसरी फर्किसकेपछि तेरो राज्य के त्यो राज्य तै गर भनेर उ गरिसकेपछि उहाँले ल हस् भनेर अब त दाईको आदेश अनुसार राज्य गरेर भयो, अब त नियमपूर्वक भयो। अनि उहाँले राज्य स्वीकार गर्नुभयो र अब चाहिँ फेरि वृष्टि हुन सुरु भयो। देवापी चाहिँ योग साधना गरेर कला ग्राममा नै रहनुभयो, त्यहीँ बसेर उहाँले योग साधना गर्नुभयो। कलियुगमा चाहिँ चन्द्रवंशको नाश भएपछि सत्ययुगको सुरुमा देवापीले चन्द्रवंशको स्थापना गर्नेछन्। तिनै देवापीले चन्द्रवंशको स्थापना गर्ने सत्ययुगमा कलियुगको नाश भइसकेपछि। र शन्तनुका, अब शन्तनु जो माइलो छोरा थिए शन्तनु, उनका चाहिँ देवापीको भाइ, उनको चाहिँ वंश विस्तार कसरी अगाडि हुन्छ भन्दा शन्तनुका कान्छा भाइ बाण्डिक हुनुहुन्थ्यो, जो बाण्डिकबाट सोमदत्त हुनुभयो, सोमदत्तबाट भूरी, भूरिश्रवा र सल नाम गरेका तीनवटा छोरा जन्मिनुभयो। शन्तनुको गङ्गा नाम गरेकी पत्नीबाट भीष्म जन्मिनुभयो। महाभारतको प्रसङ्ग सुन्नु भएको छ भने यहाँबाट महाभारतको प्रसङ्गको वंश विस्तारसँग जोडिन्छ, यहाँ शन्तनुभन्दा अगाडिदेखि होइन। शन्तनु र गङ्गाको संसर्गबाट भीष्म जन्मिनुभयो, जो चाहिँ अत्यन्तै धर्मज्ञ, श्रेष्ठ, आत्मज्ञानी र भगवानका परम भक्त हुनुहुन्थ्यो। उहाँ भीष्मले गर्नुभएको स्तुति भागवतको प्रथम स्कन्धको नवौं अध्यायमा भीष्म स्तुति नामले इतिमति रूपकल पिता वितृष्णा भनेर हामीले पनि पढिसक्यौँ, त्यहाँको चर्चा बुझिसक्यौँ। त्यस्ता भक्त हुनुहुन्थ्यो भीष्म, भीष्म पितामह भनेर चिनिन्छ जसलाई। भीष्म नाम चाहिँ भीष्म, अब युधिष्ठिरको पितामह भएको भएर भीष्म पितामह नाम रहन गयो होइन। भीष्म वीरहरूमा श्रेष्ठ हुनुहुन्थ्यो, युद्धमा परशुरामलाई पनि शान्त बनाउनु भएको थियो, पराजित बनाउनु भएको थियो। र अर्कोपट्टि शन्तनुको अर्की पत्नी हुनुहुन्थ्यो सत्यवती होइन। सत्यवतीबाट चित्राङ्गद र विचित्रवीर्य जन्मिनु भएको थियो, दुईवटा होइन। अनि यता भीष्मले चाहिँ राज्य स्वीकार्नु भएको छैन, त्यहाँ प्रतिज्ञा गर्नुभएको धेरै कुराहरू छन्। त्यस पछाडि यता चित्राङ्गदका चाहिँ चित्राङ्गद नामका छोरा चित्राङ्गद नै हुनुभयो, नामकै गन्धर्वद्वारा चाहिँ युद्धमा मारिनु पनि भयो। आफ्नै नामको चित्राङ्गदका छोरा चित्राङ्गदै हुनुभयो, चित्राङ्गद नाम गरेकै गन्धर्वबाट मारिनुभयो। त्यस्तो वंश विस्तार बढ्छ त्यहाँ अगाडि। सत्यवतीको गर्भमा नै महर्षि पराशर साक्षात् भगवानको कला अवतार यहाँ लेखिदिइ, यहीँ भनिदिएको छ। ल हेर्नुहोस्, यस्याम पराशरात साक्षात् अवतीर्णो हरे कला, भगवानको हरिको कला अवतारमा साक्षात् पराशरात पराशरबाट व्यासजीको अवतीर्ण भयो, व्यासजी आउनुभयो। महर्षि द्वैपायन, कृष्ण द्वैपायनले नै वेदलाई विभाग गरेर रक्षा गर्नुभएको हुनाले उहाँको नाम वेद व्यास रहन गयो। भागवतको अध्ययन पनि मैले उहाँसँग नै गरेको थिएँ भनेर कसले सुनाउँदै हुनुहुन्छ? शुकदेव स्वामीले सुनाउँदै हुनुहुन्छ होइन। कसलाई भन्दा परीक्षितलाई। भागवतको अध्ययन पनि मैले उहाँ नै व्यास जसले वेदलाई विभाजन गर्नुभयो उहाँसँगै गरेको थिएँ भनेर यसरी चाहिँ सुनाउँदै हुनुहुन्छ। आफ्ना परम शिष्य पहिला आदिलाई पनि नदिएर एकदम शान्त स्वभाव भएको पुत्र म पहिला आदि शिष्यलाई चाहिँ ऋग्वेद आदि वेद भाग लगाइदिनु भयो, भागवत दिनु भएन। हेर्नुहोस्, ऋग्वेद आदि भाग लगाइदिनु भयो तर भागवत दिनु भएन। तर भागवत कसलाई दिनुभयो? व्यासले पहिला भागवत रचना गरेर शुकदेव स्वामी यानि कि मलाई नै दिनुभयो, म उहाँको पुत्र हुँ होइन, उहाँको पुत्र स्वरूप थिएँ म, मलाई नै दिनुभयो। भागवतको परम रहस्यको भागवतको ज्ञान मलाई दिनुभएको थियो। कसले? मेरा पिताजीले। त्यसपछि शन्तनुको वंश जो वंश विस्तार अगाडि बढ्छ, उनको वंशमा विचित्रवीर्यले चाहिँ काशीराजका छोरी अम्बिका र अम्बालिकासँग विवाह गर्नुभयो, जसलाई चाहिँ भीष्मले स्वयंवरबाट जबरजस्ती हरण गरेर ल्याउनु भएको थियो। यिनीहरूको स्वयंवर थियो, अम्बिका र अम्बालिकाको स्वयंवरको काम थियो। हस्तिनापुरका कसैलाई पनि नबोलाउने भनेर बोलाएन। नबोलाइसके भीष्मलाई त्यो हस्तिनापुर जस्तो राजा राज खानदानलाई चाहिँ नबोलाइकन स्वयंवर गर्ने यो पनि तरिका हो भनेर भीष्म पिता भीष्म जानुभयो र ती अम्बिका अम्बालिका र अम्बा पनि हुनुहुन्थ्यो, त्यहाँ तिनजना हुनुहुन्छ, उहाँ सहित तिनैजनालाई हरण गरेर ल्याउनु भएको प्रसङ्ग आदि छ। अब यो वंश विस्तार त्यता अम्बिका अम्बालिकातिर नजाउँ। यी दुईवटा पत्नीमाथि आसक्त हुँदा हुँदै विचित्रवीर्य चाहिँ क्षयरोगले ग्रस्त भए र मरे। यिनी चाहिँ विचित्रवीर्य चित्राङ्गदको वंश विस्तार, चित्राङ्गद नै नाम गरेको छोरो जन्मिएर चित्राङ्गद नाम गरेकै गन्धर्वबाट मरेर सिद्धियो। विचित्रवीर्यको चाहिँ पत्नीमा आसक्ति हुँदा हुँदै क्षयरोग लागेर मरे। र त्यो यिनले चाहिँ अब चित्राङ्गद विचित्रवीर्यकै पत्नी जो जुन अम्बिका र अम्बालिकामा कुनै पनि कुनै भएन, चित्राङ्गद र विचित्रवीर्यकै पत्नी जो उसमा कुनै पनि सन्तान भएको थिएन। सन्तान नभइसकेपछि माता सत्यवती जो आमा हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँको आज्ञाले व्यासजीले नियोग विधिद्वारा, यो विधिको नाम हो यो, नियोग विधिद्वारा भाइकी पत्नी जो विचित्रवीर्यका पत्नीहरू अम्बिका र अम्बालिकाबाट र क्रमशः एउटै दासी समेत गरेर धृतराष्ट्र, पाण्डु र विदुरको जन्म भयो व्यासको नियोग विधिद्वारा। यो नियोग विधि भनेको कस्तो विधि हुन्छ भन्दा यहाँ चाहिँ कुनै पनि काम भावना आदि केही पनि गरिएको हुँदैन। यहाँ चाहिँ विशुद्ध त्यो संसर्ग आदि समेत नभइकन हुने भन्ने पनि सुनिन्छ कतै, र कतै संसर्ग हुन्छ भन्ने पनि सुनिन्छ। विद्वान गुरुहरूको त्यो ऊ छ।
तर यहाँ चाहिँ काम भावनाले होइन कि कुनै इच्छाले होइन कि यहाँ बाध्यताले, यहाँ व्यासजीमा पनि कुनै इच्छा त्यस्तो काम भावनाको इच्छाले होइन, अम्बिका अम्बालिकामा पनि कुनै काम भएको इच्छाले होइन, यहाँ सन्तान जसरी पनि राज्य चलाउने सन्तान चाहिएको हुनाले यहाँ नियोग विधि भन्ने विधि हुन्छ, त्योद्वारा यहाँ तीनजनाको जन्म भएको छ। दासीबाट विदुर अनि अम्बिका अम्बालिकाबाट क्रमशः धृतराष्ट्र र पाण्डु जन्मिनु भएको छ। यसरी वंश विस्तार अगाडि बढिसकेपछि हे राजा परीक्षित, धृतराष्ट्रकी गान्धारी नाम गरेकी पत्नीबाट 100 भाइ छोरा जन्मिनुभयो र एउटा कन्या पैदा भए, जसमा चाहिँ जेठा छोरा जो दुर्योधन थिए र कान्छा कन्या चाहिँ दुःशला है, दु विसर्ग हुन्छ अनि सला, दुःशला। जेठा छोरा दुर्योधन, कन्या जो एउटी कन्या दुर्योधन लगायतका 100 भाइ छोरा र एउटी कन्या दुःशला जन्मिएकी थिइन्। श्रापको कारणले पत्नीसँग सहवास गर्न नपाउने पाण्डुले चाहिँ कुन्ती नाम गरेकी पत्नीबाट धर्मराज वायु र इन्द्रबाट युधिष्ठिर, भीम, अर्जुन गरेका तीनवटा छोरा जन्मिनुभयो होइन। कुन्तीबाट तीनवटा पुत्र र अर्की पत्नी माद्रीबाट चाहिँ दुईवटा अश्विनी कुमारको अंश अवतारमा नकुल र सहदेव जन्मिनु भएको थियो। धर्मराजको इन्द्रबाट के अरे धर्मराजको अवतार युधिष्ठिर, वायुको अवतार भीम र इन्द्रको अवतार अर्जुन जन्मिएका थिए। लगातार तिन कसको अवतार भन्ने कुरामा चाहिँ बुझिरहँदाखेरि राम्रो हुन्छ। अश्विनी कुमारका दुईवटा अश्विनी र कुमार गरेका यी अश्विनी कुमार दुईबाट नकुल र सहदेव नाम गरेका छोरा जन्मिएका थिए। त्यसपछि द्रौपदीमा चाहिँ पञ्च पाण्डवबाट चाहिँ 5 भाइ काकाहरू जन्मिनु भएको थियो। यसरी वंश विस्तार अगाडि बढ्दै जान्छ। वंश विस्तार अगाडि बढिसकेपछि हे राजा परीक्षित, युधिष्ठिरबाट प्रतिविन्ध्य, भीमसेनबाट श्रुतसेन, अर्जुनबाट श्रुतकीर्ति, नकुलबाट शतानिक र सहदेवबाट श्रुतकर्मा जन्मिनुभयो। त्यस्तै युधिष्ठिरबाट अर्की पत्नीमा, अब पत्नी उहाँहरूको धेरैवटी अर्की पत्नी, युधिष्ठिरले अर्की पत्नीबाट पौरवीमा चाहिँ अर्की पत्नी पौरवी नाम थियो उनको, पौरवीमा देवक जन्मिनुभयो। भीमसेनकी अर्की पत्नी हिडिम्बिडाबाट घटोत्कच जन्मिनुभयो। ए सरी हिडिम्बिडा होइन, हिडिम्बाबाट चाहिँ घटोत्कच जन्मिनुभयो र उनकी अर्की पत्नी कालीबाट सर्वगत नाम गरेका छोरा जन्मिनुभयो। त्यसै गरी सहदेवकी पत्नी पर्वत पुत्री विजयाबाट चाहिँ सुहोत्र जन्मिनुभयो। नकुलकी पत्नी करेणुबाट निरमित्र नाम गरेका पुत्र जन्मिनुभयो। त्यसै गरी अर्जुनका त पत्नी नै पत्नी, कति धेरै पत्नी छन्, यिनको चाहिँ केहीको मात्रै वर्णन गरिएको छ। अर्जुनबाट चाहिँ नागकन्या उलुपीबाट इरावान, मणिपुर सेनकी छोरी चित्राङ्गदाबाट बब्रुवाहन गरेका छोरा, बब्रुवाहन चाहिँ अर्जुन पुत्र भएर पनि पुत्रिका धर्मको आधारमा उहाँ चाहिँ मणिपुर नरेशले नै पुत्रको रूपमा स्वीकार गर्नुभएको थियो होइन। यसरी चाहिँ वंश विस्तार भने कि एउटी पत्नी पाञ्चाली हुँदा हुँदै पनि अर्की अर्की पत्नीहरू पनि उहाँहरूका आफ्ना पर्सनल पत्नी पनि थिए। सामूहिक पत्नी चाहिँ एउटी भई र पाञ्चाली भइन् र अर्की अरू पत्नी पनि थिइन्। अर्जुनबाट चाहिँ सुभद्रा अर्जुनका त अझै वंश विस्तार अझै गरेको रहेछ। अर्जुनबाट सुभद्रा नाम गरेकी पत्नीबाट सारा अतिथिहरूलाई जित्न सक्ने अभिमन्यु जन्मिनुभयो। त्यसपछि अभिमन्यु र उत्तराबाट तिमी जन्मिएका हौ हे परीक्षित, तिनै वंशमा तिमी पनि जन्मिएका हौ, तिमी अहिले मसँग कथा सुन्दैछौ भनेर शुकदेव स्वामी राजा परीक्षितलाई आफू जन्मेको कुरा पनि सुनाउनु भयो र यहाँ के अरे परीक्षित जन्मिएको अभिमन्यु र उत्तराको गर्भबाट परीक्षित जन्मेकोसम्म सुनाइदिनु भयो। सारा कुरुवंशीहरू नष्ट भइसकेपछि तिमीलाई पनि अश्वत्थामाको ब्रह्मास्त्रले डढाउन लागिसकेको थियो। त्यो बेला भगवानको प्रभावले, कृष्णको प्रभावले तिमीले जिउँदै रहेर पनि मुक्तिलाई प्राप्त गरेका थियौ। त्यो भगवानको रक्षा भएको थियो तिमीलाई। हे परीक्षित, यी अगाडि नै रहेको जन्मेजय, यी अगाडि रहेका जुन जन्मेजय श्रुतसेन, भीमसेन र उग्रसेन नामका तिम्रा अति पराक्रमी चारवटा छोरा छन् र तक्षकबाट तिम्रो मृत्यु भएको कुरा थाहा पाएपछि जन्मेजय अत्यन्तै क्रोधित हुनेछन् र यिनले सर्पयाग नाम गरेको यज्ञ गर्नेछन् र अग्निकुण्डमा सारा सर्पलाई हवन गर्न थाल्नेछन्। अश्वमेध याजी जन्मेजयले चाहिँ कवचका पुत्र तुरलाई चाहिँ पुरोहित बनाएर अश्वमेध यज्ञ गर्नेछन्, यज्ञहरू गर्नेछन्। सारा पृथ्वीलाई यज्ञद्वारा नै जितेर भगवान नारायणको आराधना गर्नेछन् तिम्रा छोरा यो जन्मेजयले। जन्मेजयका छोरा शतानिक हुनेछन् तिम्रो नाति, र जसले याज्ञवल्क्यबाट तीनवटा वेद पढेर कृपाचार्यबाट अस्त्र ज्ञानसँगै कर्मकाण्डको पनि ज्ञान प्राप्त गर्नेछन् र अन्तमा चाहिँ सौनकबाट चाहिँ आत्मज्ञान प्राप्त गरेर परमपदलाई प्राप्त गर्नेछन्। कसले भन्दा शतानिकले।
होइन। यसरी चाहिँ वंश विस्तार अगाडि बढिरहेको छ। शतानिकबाट सहस्रानिक, सहस्रानिकबाट अश्वमेधज होइन, अश्वमेधजबाट असीम कृष्ण, असीम कृष्णबाट नेमी चक्र, यसरी वंश विस्तार अगाडि बढ्दछ। हस्तिनापुरलाई नदीले बगाइसकेपछि नेमी चक्र जो छन् उनी कौशाम्बीपुरीमा आरामले बसोबास गर्नेछन्। हस्तिनापुरबाट चाहिँ कौशाम्बीमा गएर आरामले बस्नेछन्। नेमी चक्रका छोरा चित्ररथ, चित्ररथका कविरथ, कविरथका वृष्टिमान, वृष्टिमानका पुत्र राजा सुषेण, सुषेणका सुनिथ, सुनिथका नृचक्षु, नृचक्षुका सुखिनल, सुखिनलका परिप्लव, परिप्लवका सुनय, सुनयका मेधावी, मेधावीका नृपञ्जय, नृपञ्जयका दुर्व, दुर्वका तिमी नाम गरेका छोरा, तिमी है, नाम तिमी, तिमी भनेर तिमीलाई सम्बोधन गरेको होइन कि दुर्वका चाहिँ तिमी नाम गरेकै छोरा, छोराको नामै तिमी है, छोरा हुनेछन्। यसरी गरी वंश विस्तार अगाडि बढ्छ। तिमीबाट बृहद्रथ, बृहद्रथबाट सुदास, सुदासबाट शतानिक, शतानिकबाट दुर्मदन, दुर्दमन जन्मिनेछन्। दुर्दमनबाट चाहिँ बहिनर जन्मिनेछन्, बहिनरबाट दण्डपाणी, दण्डपाणीबाट निमी, निमीबाट राजा क्षेमक भएर जन्मिनेछन्। हे राजा परीक्षित, यसरी मैले ब्राह्मण र क्षत्रियको उत्पत्ति स्थान देवता ऋषिहरूद्वारा सत्कार गरिएको चन्द्रवंशको विस्तार वर्णन तिमीलाई गरेँ। कलियुगमा आएर राजा क्षेमक पछाडि यो वंश यहीँ नै समाप्त हुन्छ। क्षेमक पछाडि कलियुगमा यो वंश सकिनेछ। त्यसपछि मगध वंशी राजाहरू हुनेछन् र तिनीहरूको वंश पनि म तिमीलाई सुनाउँछु, सुन। मगध वंशी राजाहरू को को छन् त भन्दा जरासन्धका छोरा चाहिँ सहदेवबाट मार्जारी, मार्जारीबाट श्रुतश्रवा, श्रुतश्रवाबाट अयुतायु, अयुतायुबाट निरमित्र, निरमित्रबाट सुनक्षत्र, सुनक्षत्रबाट बृहत्सेन, बृहत्सेनबाट कर्मजित, कर्मजितबाट श्रीतञ्जय, श्रीतञ्जयबाट विप्र, विप्रबाट सूची नाम गरेका छोरा वंश विस्तार अगाडि बढ्नेछ। सूचीबाट क्षेम, क्षेमबाट सुव्रत, सुव्रतबाट धर्मसूत्र, धर्मसूत्रबाट सम, समबाट द्युमत्सेन, द्युमत्सेनबाट सुमति, सुमतिबाट सुबल नामक पुत्रहरू जन्मिनेछन्। सुबलबाट सुनिता छोरा नाम गरेको छोरा जन्मिन्छ। सुनिताबाट सत्यजितको जन्म हुन्छ। सत्यजितबाट विश्वजित, विश्वजितबाट पुरञ्जय जन्मनेछन्। यी सबै राजाहरू चाहिँ बृहद्रथ जो माथि वंश विस्तारमा बृहद्रथको नाम आएको छ, बृहद्रथका वंशका हुनेछन् र यिनीहरूको शासनकाल 1000 वर्षको रहनेछ, हुनेछ भनेर चाहिँ यसरी वंश विस्तार यहाँ बताइदिनु भएको। यो वंश विस्तारै वंश विस्तार मात्रै रहेको, अरू अन्य धेरै कथाहरू यसमा केही पनि छैन। वंश विस्तारलाई जोड दिएको छ, किनभने यो वंश जोडेर अर्को अध्याय पनि वंश विस्तार जोड्दै जोड्दै कृष्ण भगवानको प्रादुर्भावसम्मको वंश विस्तारमा अगाडि पुग्नु छ। अर्को अध्यायमा जो 23औं अध्यायमा यदुवंशको सुरुवात कसले गर्यो र यदुवंश कसरी भयो भन्ने कुरा रहेको छ, त्यो अर्को अध्यायमा चर्चा गर्नेछौँ भन्दै इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां नवमस्कन्धे द्वाविंशोऽध्याय 22औं अध्यायमा गरिएको यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु, परिपूर्णम। श्रीकृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।